यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विशाल भट्टराई हुनुहुन्छ। विशाल भट्टराईजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब संसदको अधिवेशन सुरु हुँदैछ 18 गतिबाट। विपक्षी गठबन्धन एक भएर अध्यादेशको विरोधमा सशक्त रूपमा अब सदनमा उभिने भएको छ। सत्ता पक्षले कसरी सामना गर्छ?
अध्यादेश संविधान अनुसारै ल्याउने हो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको अहिलेको गठबन्धन सरकारले ल्याएको अध्यादेश मुलुकको हितमा छ, व्यवसायको हितमा छ र समृद्धिको पक्षमा छ भनेर धेरै मान्छेहरूले चाहिँ बोलेको सार्वजनिक रूपमा हामीले सुनिरहेकै छौँ। यो अध्यादेश चाहिँ संसदको पहिलो बैठकको सुरुवातीमै प्रस्तुत गर्छ सरकारले संविधान अनुसार र त्यसपछि त्यसमा छलफल हुन्छ। उहाँहरूले अब जमेर विरोध गर्ने भनेको के हो मैले बुझेको छैन, किनभने
जमेर यो अध्यादेश खारेज गराउन लगाउने
कुनै बेला म प्रमुख सचेतक भएको बेला उहाँहरूले चाहिँ आज दिउँसो संसदको अधिवेशन अन्त्य गर्नुभयो र भोलिपल्ट चाहिँ पार्टी फुटाउने अध्यादेश ल्याउनु भयो र त्यो पार्टी फुटाउने अध्यादेश त्यो पनि सोधी सोधी माधव नेपाललाई कति पर्सेन्ट चाहिन्छ भनेर सोधेर ल्याउनु भयो र त्यसपछि चाहिँ उहाँहरूले पार्टी विभाजन गर्नुभयो। अन्तिममा त्यो अध्यादेश फिर्ता लिएर फेरि संसदमा त्यो प्रस्तुत पनि नगरिकन बिचैमा तुहाइदिनु भएको थियो। त्यो बिर्सिएर अहिले चाहिँ बिर्सिने रोग लागेको छ भने म भन्न सक्दिनँ, डाक्टर कहाँ उपचार गर्न लगे हुन्छ प्रचण्ड कमरेडहरूलाई, होइन भने आफू सत्तामा बस्दाखेरि चाहिँ जे खालको पनि अध्यादेश ल्याउने अनि अर्काले ल्याएपछि विरोध गर्ने लज्जाबोध भन्ने चिज चाहिँ उहाँको शब्दकोशबाट हराइसक्यो कि जस्तो लाग्छ मलाई। केही अर्थ छैन त्यसको, विरोधको केही अर्थ छैन र हुँदैन पनि।
होइन, प्रचण्डले भनिसक्नुभयो, म्याजिक मोहको उहाँले सूत्र अगाडि सारिसक्नुभयो। अबको जादु माओवादीलाई बहुमत, वर्तमान सरकार धेरै दिन नटिक्ने, यो सरकार ढाल्ने उहाँले घोषणा गर्नुभयो।
84 अगाडि चुनाव हुँदैन होला, 84को निर्वाचनमा एक्ला एक्लै चुनाव लड्ने भनेर काङ्ग्रेस र एमाले घोषणा गरिसकेका छन्। यसभन्दा अगाडिका दुईटा चुनाव 74 र 79को चुनावमा कहिले काङ्ग्रेसलाई झुक्क्याउँदै कहिले एमालेलाई झुक्क्याउँदै मिलेर अलिअलि सिट ल्याउनु भएको थियो। पछाडिको चुनावमा 18वटा जम्मा सिट जित्या हो नेपाली काङ्ग्रेससँग मिल्दाखेरि। अब 18वटा सिट जितेको पार्टीले चाहिँ नि अब चाहिँ हामी सरकार ढाल्छौँ भन्नु अथवा चाहिँ नि फेरि हामी चुनाव जित्छौँ भन्ने कुरा चाहिँ त्यो हावादारी गफ हो, कसैले पत्याउनेवाला छैन। उहाँले त्यो भन्दै आउनु भएको छ। ढाँटको निम्तो खाइ पत्याउनु भन्ने एउटा नेपाली उखान छ यतातिर हाम्रोतिर। त्यस कारणले गर्दाखेरि त्यसको केही अर्थ छैन ऋषिजी,
केही अर्थ छैन। प्रचण्डले थ्रेट गर्नुभएको छ तपाईँहरूलाई, काङ्ग्रेस एमाले गठबन्धन म टुटाइदिन्छु भन्नुभएको छ।
छैन, केही छैन। उहाँले चाहिँ नि केही गर्दा पनि त्यो सक्नुहुन्न। उहाँसँग त्यो पहिले 64 सालतिर भएको क्षमता चाहिँ अझै छ कि जस्तो उहाँले कुराकानी गर्नुहुन्छ, तर त्यो क्षमता उहाँले गुमाइसकेको, त्यो जनमत गुमाइसकेको चाहिँ नि उहाँले जमिनको तथ्य चाहिँ राम्रोसँग आत्मसात गर्न सक्नु भएको छैन। एउटा कुरो के हो भने काङ्ग्रेस र एमालेको अहिलेको संयुक्त सरकार चाहिँ एउटा बाध्यताको उपज थियो, किनभने खास गरी उहाँहरूकै दम्बका कारणले गर्दा त्यो सरकार चाहिँ अहिले यो सरकार बन्ने वातावरण बनेको हो। म चाहिँ जादुमय सिट लिएर बसेको छु, म एकदमै चमत्कार देखाउँछु, यिनीहरू केही होइनन् भन्ने प्रकारको एउटा चाहिँ उहाँले दम्ब पनि प्रस्तुत गर्नुभयो। दोस्रो कुरा चाहिँ देशमा एकदमै ठुलो निराशा फैलाउने काम भयो, अर्थतन्त्र असाध्यै कमजोर भयो। यी सबै परिस्थितिलाई चिर्नका लागि काङ्ग्रेस एमाले एउटा अन्तिम विकल्पको रूपमा अहिलेको सरकार निर्माण गरेका हुन्। यो सरकारले चाहिँ सुधार गर्नुपर्ने कुरामा व्यापक रूपमा सुधार गर्ने प्रयत्न गरेको छ। धेरै चिज भत्किएका थिए, सुधार्न अलिकति समय लाग्छ। अलिकति आम जनतामा निराशा फैलाउने केही शक्तिहरू, आफूलाई नयाँ हुँ भन्नेहरू, हिजो अस्ति चाहिँ पहिला पहिला चाहिँ ऋषिजी जस्तै मिडियामा बसेर चाहिँ अरूलाई सत्वसराप गर्ने केही चाहिँ साथीहरू अहिले पार्टी खोलेर चाहिँ हामी सबलाई ठेगान लगाउँछौँ भनेर आउनु भएको छ। आफू चाहिँ सहकारीमा चाहिँ देशव्यापी रूपमा सहकारीहरू खोल्दै ठग्ने काम गर्नुहुँदो रहेछ, अरूलाई गाली मात्रै गर्नुहुँदो रहेछ। अहिले उहाँ खुरुखुरु चाहिँ अदालत धाइरहनु भएको छ। अरू पनि केही नयाँ हुँ भन्नेहरू अराजक तरिकाले प्रस्तुत भएका छन्, सामाजिक सञ्जालको चरम दुरुपयोग गरेका छन् र अहिले देख्दाखेरि चाहिँ राजावादीहरू पनि, माओवादीहरू पनि, त्यसपछि चाहिँ काठमाडौँको मेयरको नेतृत्वका कतिपय मान्छेहरू पनि, अनि माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा त्यो खाले चाहिँ अराजक शक्तिहरू चाहिँ रासोपाका नाममा सङ्गठित भएका मान्छेहरू पनि सामाजिक सञ्जालमा राम्रोसँग निहालेर हेर्नुभयो भने नेपालीहरूले सुन्नै नसक्ने चाहिँ अशिष्ट अमर्यादित शब्दहरू प्रयोग गरेर अलिक अरूलाई गाली गलोज गर्न उत्रेका छन्। यी शक्तिहरूबाट हाम्रो मुलुक सम्भव छ बन्न भनेर कसैले भन्छ भने त्यो गलत बाटो हो, त्यो अराजक शैलीबाट देश बन्दैन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो, तपाईँलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नेताले भनिसके काङ्ग्रेस एमाले गठबन्धन भनेको भ्रष्टाचारीको गठबन्धन हो भनेर उनीहरूले तर्क गरिसके। अब यसलाई भण्डाफोर गर्नुपर्छ।
एउटा कुरो के हो भने बार बार यो कुरा आएको मैले देखेको छु सामाजिक सञ्जालमा, हाम्रो प्रधानमन्त्रीका विरुद्ध पनि त्यस खालको बोलिएको छ, नेपाली काङ्ग्रेसका पनि केही नेताहरूका विरुद्ध त्यस प्रकारले बोलिएको छ। एउटा कुरा के म सार्वजनिक रूपमा तपाईँको सञ्चार माध्यमबाट स्पष्ट गर्न चाहन्छु भने खास गरी 48 सालभन्दा यता सरकारमा बसेका पार्टीहरूको बारेमा राम्रोसँगले जसले जति छानबिन गरे पनि फरक पर्दैन। त्यसमा चाहिँ केही मान्छेहरूले बेइमानी गरे होलान्, यही समाजका उपज हुन् नेताहरू पनि, अरू कुनै ठाउँबाट आएका होइनन्। त्यसकारण नेताहरूमा पनि त्यो प्रवृत्ति होला, त्यो व्यापारीमा पनि होला, सञ्चारकर्मीमा पनि होला, ऋषिजी अरू मान्छेहरूमा पनि होला। हामी समाजकै उपज हौँ, हामीले गल्ती गरेकै छैनौँ म भन्दिनँ। तर एउटा कुरा के हो त भने उहाँहरू चाहिँ शुद्ध पुरै चोखो अनि अरू चाहिँ जम्मै भ्रष्टाचारी भनेर चाहिँ लगाइन्छ भने त्यो फगत एउटा चाहिँ आरोप मात्रै हो र मान्छेहरूलाई चाहिँ उराल धुराल बनाउने, अराजक बनाउने एउटा चाहिँ माध्यम हो। त्यो एउटा कुरा के हो भने जसले बदमासी गर्नुभएको छ, कतिपय मान्छेहरू अहिले पनि जेलमा हुनुहुन्छ, बदमासी गरेका होलान्, छानबिनकै क्रममा होला, कतिपय भोलि चोखिनु पनि होला, कतिपय भोलि पनि पर्नु होला, त्यो इन्कार म गर्दिनँ। तर केपी शर्मा ओलीलाई र अरू नेताहरूलाई जसरी गाली गलौज सामाजिक सञ्जालमा एउटा अभियान चलाइएको छ, सुरुमा एकचोटि एमआरआर भन्ने बालेनजीका ग्रुपहरूले चाहिँ केपी शर्मा ओलीलाई अनफलो गरौँ भनेर भने, अब केही मान्छेहरूले अनफलो पनि गरे, फेरि त्यो केपी शर्मा ओलीलाई फेसबुक पेजबाट अनफलो गरौँ भन्ने अभियानकर्ताहरूका मान्छेहरू सकिएपछि फेरि त्यो रिकभर भएर जस्ताको तस्तै भयो। एमाले पङ्क्तिले बुझ्यो, अरूले पनि बुझे, लोकतन्त्रमा विश्वास गर्नेहरूले यो किन यिनीहरू अनफलो गरौँ भन्दैछन् भनेपछि यो एक किसिमको चाहिँ केपी शर्मा ओलीलाई एमालेलाई कमजोर गर्ने चाहिँ षड्यन्त्र हो भन्ने बुझेपछि फेरि त्यो थपिँदै गयो। त्यो खालको अराजक शैली अपनाउने मान्छेहरू आफू कहाँ छु भन्ने जमिन हेर्दैनन्, आफू लगातार ठगीमा लाग्ने, आफू लगातार भ्रष्टाचारमा लाग्ने अनि आरोप चाहिँ अर्कालाई लगाउने जुन खालको प्रवृत्ति देखिन्छ। यदि केपी शर्मा ओलीले गल्ती गरेको भए, एकछिनलाई मानौँ ल गल्ती गर्नुभएको थियो, भ्रष्टाचारमा संलग्न हुनुहुन्थ्यो भने प्रचण्ड त 18 महिना त यो 79को मङ्सिर 4 गतेको निर्वाचनपछि प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री 6 महिना रवि लामिछाने हुनुभयो। 6 महिना उहाँले केपी ओलीलाई माया गरेर छोडिदिएको त रवि लामिछानेले। प्रचण्डले 18 महिना पछिल्लो दिनमा प्रधानमन्त्री हुँदाखेरि माया गरेर छोडिदिया होला केपी ओलीलाई, भेट्नु भएको भएदेखि सरकार बसेको भोलिपल्टै उहाँहरूले कारवाही गर्नुहुन्थ्यो र यी सबै असत्य कुरा हुन्। पहिला पनि केपी ओली 74 सालमा प्रधानमन्त्री भएका बेला चाहिँ उहाँहरूले के भन्नुभएको थियो भनेदेखि यति ओम्नी बतास के के हामीले कहिल्यै नसुनेका शब्दहरू ल्याएर यी चिजमा भ्रष्टाचार भयो भन्नुभयो। फेरि उहाँहरू प्रधानमन्त्री हुनुभयो, चुइक्क बोल्नु भएन सरकारमा आउँदा।
तर अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीले के भने तपाईँको गिरिबन्धु कुरा आयो नि त, अहिले त ठुलो भ्रष्टाचार।
गिरिबन्धुको कुरा ल्याउनु भयो। अब गिरिबन्धुको कुरामा के हो भन्दाखेरि बार बार हामीले त्यो कुरा स्पष्ट गरेका छौँ। त्यहाँको सार्वजनिक जग्गा चाहिँ त्यो नेपाल सरकारको अन्तर्गत हुन्छ, तर त्यो व्यक्तिको हदभन्दा बढीको माथिको जमिन हो। त्यो झापाको बिर्तामोड नजिकै भएको त्यहाँ चिया छ, त्यो चिया धेरै पुरानो पनि छ। अब नयाँ ठाउँमा चिया लगाउने र नयाँ ठाउँमा चाहिँ त्यहाँ नयाँ बिरुवा लगाएर अलिक बढी उत्पादन पनि हुन्छ, त्यहाँ बिरुवा पुराना पनि भयो, त्यहाँ बजार विस्तार गर्न पर्छ। त्यस्तै अरू खालका हदभन्दा बढीका जग्गाहरूको व्यवस्थापन गर्न सम्मानित सर्वोच्च अदालतले चाहिँ कानुन ल्याउनु पर्छ भनेर भन्यो। सरकारले कानुन ल्यायो, पछि त्यो कानुन चाहिँ उजुरी पर्यो, फेरि त्यो न्यायालयले रद्द गरिदियो। जब त्यहाँ कार्यान्वयनमै गएको छैन, केही भएकै छैन, एउटा ओराको सिनको पर भाँचिएको छैन भनेपछि त्यहाँ कहाँ केमा भ्रष्टाचार भयो? आजसम्म ल कुनै मान्छेले गिरिबन्धुमा यहाँनिर भ्रष्टाचार भयो, यसले पैसा बुझायो, यसले खायो भनेर ल एकजना मान्छे कोही निक्लेको मैले देखाएको छैन। खालि गिरिबन्धु गिरिबन्धु भनेर उही ओम्नी बतास के जति भने जस्तो चाहिँ भनिन्छ ऋषिजी। यो एउटा चाहिँ फगत चाहिँ एउटा एकदमै मिथ्या पनि पूर्ण मिथ्या आरोप हो।
अब काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्न चाहन्छु, सुन्नुहोस् न, अब तपाईँहरूले संविधान संशोधन गर्न सक्नु भएन, यो गठबन्धनको औचित्य छ भने
होइन, संविधान संशोधन त अहिले गरेर काम पनि छैन ऋषिजी। 84 को निर्वाचनसम्ममा हामीले गर्न खोजेको खास कुरो के हो भने त निर्वाचन प्रणालीमा व्यापक सुधार गर्ने, अहिलेको निर्वाचनका विकृतिहरूलाई पनि अन्त्य गर्ने, चुनाव भनेकै धनीमानीले लड्ने, धेरै पैसा हुनेले लड्ने हो कि जस्तो बनाइएको छ वडादेखि केन्द्रसम्म, यो सबै चिजलाई अन्त्य गर्ने, अस्थिरताका सबै कारक चिजहरूलाई हटाउने र संविधान र कानुनमा देखिएका स्थिरताका विरोधी बुँदाहरूलाई हटाउने गरी काङ्ग्रेस एमालेको सरकार बनेको हो। त्यसकारणले गर्दा त्यसमा भर्खर प्रारम्भिक तहमा हामी बहस छलफल गरिरहेका छौँ र 84 को निर्वाचनभन्दा अगाडि संविधान संशोधन गरेर हामीले चाहिँ स्थायित्वको पक्षमा मुलुकलाई अगाडि बढाउनै पर्नेछ। नत्र भने 2 सिट ल्याउनेले प्रधानमन्त्री माग्ने, 1 सिट ल्याउने मन्त्री हुने, 18वटा सिट जित्नेले चाहिँ म प्रधानमन्त्री खाइरहनुपर्छ भन्ने, 20 सिट ल्याउनेले चाहिँ नि मुलुकमा चाहिँ सबैलाई थर्काएर बस्ने, आफूमा चाहिँ नि ठगीको काम गर्ने, यस्ता खालका चाहिँ जति पनि चिजहरू छन् त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी राम्रोसँगले मुलुकका लोकतन्त्रका खास जे भावनाहरू हुन् ती भावनाहरूलाई चाहिँ समेट्ने गरी अब हामीले चाहिँ संविधान संशोधन गर्नुपर्छ। तर यसो गरिरहँदाखेरि ऋषिजी, हामी जनताका अधिकारहरूलाई कुनै पनि हालतमा खोज्ने पक्षमा छैनौँ, जनआन्दोलनका उपलब्धिहरूलाई कुनै पनि हालतमा तलमाथि हुन दिनेवाला छैनौँ। नेपाली जनताले दशकौं लडेर ल्याएको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता लगायतका सम्पूर्ण जनताका मौलिक हक र अधिकारलाई अझ बलियो बनाउने गरी संविधान संशोधन हुन्छ। कसैले पनि गफ नलाए हुन्छ, अब अधिकार खोसिन्छ, के गरिन्छ, हामी चाहिँ ठुलो अधिकारका पक्षधर, अरू चाहिँ अधिकार खोस्ने हुन् कि जस्तो गरी जुन प्रचण्ड कमरेडहरू भाषण गर्दै हिँड्नुहुन्छ ती गफ गर्ने उहाँहरूले कुनै मैदान पाउनु हुनेवाला छैन।
विशाल भट्टराईजी, एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। ताप्लेजुङको पाथिभरा क्षेत्रमा नो केबुल कार पक्षधर र प्रहरीबीच झडप भइराखेको छ। स्थानीय बासिन्दा यतिखेर आक्रोशित भएका छन्। केबुल कार निर्माण गर्दाखेरि स्थानीय जनतालाई सेवा सुविधा दिनु पर्दैन?
जुनसुकै विकास निर्माणको कामहरू गर्दाखेरि पनि सबभन्दा पहिला हामीले ध्यान दिने कुरा भनेकै स्थानीय तह, स्थानीय समुदाय, आदिवासीहरू, त्यहाँका बासिन्दाहरूलाई हामीले सम्मानजनक तरिकाले उहाँहरूसँगको सहमतिमा उहाँहरूलाई राजी खुसी बनाएर उहाँहरूका अधिकारलाई नखोसिकन नै हामीले विकासका काम अघि बढाउनुपर्छ। त्यो कतैबाट थोपरेर जबरजस्ती गर्ने, स्थानीय मान्छेहरूलाई विस्थापित गर्ने, स्थानीय धर्म संस्कृति रीतिरिवाजलाई कमजोर पार्ने गरी हामीले कुनै पनि विकास थोपर्नु हुँदैन। जहाँसम्म ताप्लेजुङको केबुल कारको प्रसङ्ग छ, त्यसमा यदि चाहिँ स्थानीय जनसमुदायलाई अन्याय हुने स्थिति छ भने उहाँहरूलाई न्याय दिलाउने सुनिश्चितता गर्नुपर्छ। तर यदि कोही पूर्वाग्रहवश योजनाबद्ध तरिकाले स्थानीयताका नाममा अनावश्यक नारा लिएर चाहिँ विकास र समृद्धिको यात्रामा चाहिँ अवरोध गर्ने नियोजित तरिकाले आएको छ भने त्यसलाई चाहिँ राम्रोसँगले सरकारले र त्यहाँको स्थानीय सरकारको समन्वयमा, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा काम अघि बढाउनु पर्छ। स्थानीय मान्छेहरूले पनि आग्रह पूर्वाग्रहभन्दा माथि उठेर त्यहाँको विकास र समृद्धिको सबभन्दा महत्त्वपूर्ण बाटो कुन हुन सक्छ त्यस कुरामा सहयोग गर्नुपर्छ। तर त्यहाँ अनावश्यक झडप गरेर, लडाइँ गरेर, मैदानमा उत्रेर, खुकुरी बोकेर, बन्दुक बोकेर या चाहिँ लाठी मुङ्ग्री गरेर कुनै पनि समस्याको समाधान हुँदैन। संवादको माध्यमबाट हामीले चाहिँ त्यहाँको काम विकास, जहाँसुकैको पनि विकास र समृद्धिको काम चाहिँ अगाडि बढाउनु।
त्यसमा जाँदा जाँदै नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, आज भारतमा गणतन्त्र दिवस मनाइराखेको छ। भारतमा गणतन्त्र आएको पनि 78 वर्ष भयो, तर नेपाल भारत सम्बन्धमा किन सन्तुलन भएन? कारण के? हामीले प्रगति विकास किन गर्न सकेनौँ?
एउटा कुरा के हो भने लामो नेपाल भारत सम्बन्धको हामीले अध्ययन गर्दाखेरि के हो भने भारतले नेपाललाई चाहिँ एउटा छिमेकीको रूपमा, एउटा सार्वभौम सत्ता सम्पन्न सम्मानजनक राष्ट्रको हिसाबले, एउटा आफ्नो निकटवर्ती छिमेकीको हिसाबले चाहिँ उसले सम्मान गर्नुको सट्टा एउटा हेपा प्रवृत्ति बेला बेलामा चाहिँ देखाउने गरेको तपाईँ हामी दुनियाँ नेपालीलाई थाहा छ। त्यो सिमानामा व्यक्त भएको छ, त्यो सामरिक क्षेत्रमा व्यक्त भएको छ, त्यो माइक्रो म्यानेजमेन्टमा बेला बेलामा चाहिँ अभिव्यक्त हुने गरेको छ। भनेपछि भारतलाई हामीले जहिले पनि एउटा पाठ के सिकाउन जरुरी छ भने भूगोलमा तिमी ठुलो होला, जनसङ्ख्यामा तिमी ठुलो होला, अर्थतन्त्रमा तिमी ठुलो होला, तर नेपाल पनि संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरू मध्येको एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, स्वाभिमानी देश हो र यो देश चाहिँ तिम्रो जनसङ्ख्या, भूगोल र अर्थतन्त्रमा सानो भए पनि हामी आफ्नै प्रकारको चाहिँ हाम्रो इतिहास छ, गौरवमय इतिहास छ। हामी एक चिम्टी माटो पनि तिम्रो ठुलो छौ भनेर हामी तिमीलाई छोडिदिन सक्दैनौँ भन्ने कुरा हामीले भारतीय शासकवर्ग, मिचा शासकवर्गलाई बुझाउनु जरुरी छ। यद्यपि हामी छिमेकीसँग झगडा गर्ने, छिमेकीसँग हामी योजनाबद्ध रूपमा लडाइँ गर्ने पक्षमा छैनौँ, छिमेकी बदल्न सकिँदैन। त्यसो भएको हुनाले चाहिँ भारतलाई हामीले त्यो कुरा बुझाउनुपर्छ र त्यो कुरा हामीले नाकाबन्दीदेखि लगातार बुझाइ पनि रहेछौँ। त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। त्यो नक्सा प्रकाशनको कुरा होस् वा चाहिँ विराटनगरमा बसेको भारतीय राजदूतावासको शाखा बन्द गर्ने कुरा होस्, दुनियाँमा कहीँ पनि राजदूतावासको शाखा हुँदैन, तर भारतले खोलेको थियो। त्यसकारण भारतलाई हामीले नियोजित तरिकाले जानाजान हामी झगडा गर्ने पनि होइन, हामीले राम्रो देखिन उसँग न्यु खोज्ने कुरा पनि होइन, तर उसले हामीलाई कुनै पनि बुँदामा, कुनै पनि क्षेत्रमा हामीलाई हेप्न चाहन्छ भने, हेप्न खोज्छ भने त्यसको प्रतिवाद चाहिँ गर्नै पर्छ। गणतन्त्र दिवसको भारतलाई हामीले धेरै धेरै शुभकामना। यो गणतन्त्र दिवसको सन्दर्भमा चाहिँ भारतसँग एउटा कुरा चाहिँ सिकोस् भारतले, नरेन्द्र मोदी र भारतीय शासकवर्गले, त्यो के हो भने छिमेकी पनि तपाईँहरू जत्तिकै सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएको नाताले चाहिँ हामीलाई सम्मान गर्ने उसको परम कर्तव्य हो र हामीलाई त्यो अनुसारको सम्मान चाहिँ उसले दिनुपर्छ भन्ने मान्यता हाम्रो छ। नेकपा एमाले स्पष्ट गर्न चाहन्छ त्यो के हो त भने हामी नेकपा एमाले राष्ट्रसङ्घले अघि सारेका पञ्चशीलका 5 सिद्धान्त, असंलग्न परराष्ट्र नीति र हाम्रो राष्ट्रिय हितलाई प्राथमिकता दिएर मात्रै हामी अरूसँगको सम्बन्धलाई चाहिँ विकसित गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई हेपेर पेलेर चाहिँ उसले कुनै पनि कुरामा हामीमाथि थिचोमिचो गर्छ भने त्यो चाहिँ सानो राष्ट्र छौँ भनेर हामी डरले त्यसलाई चाहिँ लुकेर चाहिँ बस्ने पक्षमा होइन, त्यसको प्रतिवाद चाहिँ जसले पनि गर्छ। तर हामी यसको मतलब हामी न्यु खोज्न जाँदैनौँ।
Thank you so much Vishal Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।